नमस्कार, एसडी अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक एवं श्रोताहरूमा पुनः तपाईँका लागि हामी दृष्टिकोण संवाद लिएर उपस्थित भइसकेका छौँ। म कृष्ण धामी। हामी विभिन्न बेला बखत तपाईँका लागि नयाँ व्यक्तित्व, नयाँ विषयवस्तुको साथमा दृष्टिकोण संवादबाट नयाँ नयाँ कुराकानीहरू, नयाँ नयाँ विषयवस्तुकोहरूमा जानकारी गराउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नका लागि दार्चुला जिल्ला समन्वय समिति प्रमुख करबिर बहादुर कार्की सर हुनुहुन्छ हामीसँग कुराकानीका लागि। र आज हामी दार्चुला जिल्लाको समग्र विकास निर्माण, यहाँको सम्भावना, चुनौती र जिल्ला समन्वय समिति अथवा मुलुक अहिले नयाँ संरचनामा गइसके पछाडि भइरहेको नयाँ गतिविधिहरूका बारेमा र जिल्ला समन्वय समितिले गरिरहेका गतिविधिहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानी अन्तसम्म सुन्नुहुनेछ, हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिँदै म संवादलाई अगाडि बढाउँदछु। सरलाई हाम्रो यो एसडी अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार।
के छ दैनिकी कसरी बितिरहेछ? सुरुमा अलिकति व्यक्तिगत कुराबाट अगाडि बढौँ।
दैनिक भनौँ अब समन्वय समितिको कार्यालयमा जाने, अलि कहिलेकाहीँ प्रदेशतिर धनगढी महेन्द्रनगरतिर अथवा कहिलेकाहीँ गाउँपालिका नगरपालिकाको भ्रमण अनुगमनमा जाने गरिन्छ।
भनेको अहिले केही आफ्नो कामको लागि साथसाथै आफ्नो भन्दा पनि अब नयाँ संरचनामै सरकारी अथवा यो आफ्नै काममै व्यस्त हुनुहुन्छ?
सरकारी काममै भनौँ।
हजुर। यो जिल्ला समन्वय समितिमा अथवा नेपालको अहिले जो सङ्घीय संरचना आइसके पछाडि लगभग लगभग झन्डै तपाईँले 6 महिना बढी जति नेतृत्व लिइसक्नुभयो, के अनुभव छ तपाईँलाई यो नयाँ व्यवस्थाबारे, सङ्घीयताबारे के भन्नुहुन्छ?
नेपाल नयाँ युगमा प्रवेश गरेको छ। संविधान प्रारम्भ भइसकेपछि तिनै तहको निर्वाचन भयो, सङ्घीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो। अब तिनै सरकारले कामकाज सुरु त गरिसकेका छन्, तर संविधानले जुन किसिमले नेपाली समाजलाई राजनीतिक क्रान्तिबाट मुक्त गरेर एउटा आर्थिक क्रान्तिमा अगाडि बढाउनु पर्ने हो, सो अलिक गति ढिलो भएको महसुस भइरहेको छ। किनभने संविधान जारी भइसकेपछि नयाँ सरकारहरू बने, सरकारहरू बनेको भए तापनि पुराना ऐन कानुनहरूलाई, कार्यविधिहरूलाई परिमार्जन गर्दै नयाँ तरिकाले संविधानले को प्रावधान बमोजिम हामीले अगाडि बढ्नुपर्नेमा सो अलिकति ढिलो भइरहेको महसुस भइरहेको छ। यसकारण अलिकति जुन देशले आर्थिक फड्को मार्नुपर्ने हो, विकासले गति लिनुपर्ने हो, त्यो अलिकति सुस्ताएको जस्तो महसुस भइरहेको छ।
यो त अहिले 6 महिना मात्रै भयो, जनताको एक्सपेक्टेसन, जनताको इच्छा अनुसार त यो अलिकति ढिला नै हो, तर नयाँ व्यवस्थामा जाँदै गर्दा, नयाँ घरमा हामी सरिसकेपछि नयाँ व्यवस्था लागू गर्दै गर्दाका अप्ठ्याराहरू जो यहाँले भन्नुभयो विकास निर्माणसँग मात्रै हुन् कि अन्य केही नीति निर्माण तहमा पनि छन्, के पाउनु?
साँच्चै भन्ने हो भने विकास निर्माणको लागि नीति निर्माण हुनुपर्छ, पहिलो प्राथमिकता हुनुपर्छ। नीति निर्माण राम्रो तरिकाले भएनन् भने विकास कसरी गर्ने, के विकास गर्ने, आवश्यकता वास्तवमा जनताका आवश्यकता के हुन्, त्यो पुरा गर्न सकिँदैन। यसकारण पहिले त नीति नियमावलीहरू, कार्यविधिहरू बन्नु पर्यो। कहाँ के विकास निर्माण, शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, कृषि नीति कस्तो बनाउने, शान्ति सुरक्षा, विद्युतीकरण, सडक कसरी अगाडि बढाउने, यसको लागि त स्पष्ट खाका बन्नु पर्यो नि, नीति बन्नु आउनु पर्यो नि। त्यो नआउन सकेका कारणबाट आज तिनै तहको सरकार अन्यलमा परेको सबैले अनुभूति त्यसो गरिरहेका छन्। मैले पनि त्यही अनुभूति गरिरहेको छु। मैले पनि समन्वय समितिको प्रमुख भएर समन्वय समितिको त त्यति विकास निर्माणको जिम्मेवारी छैन। समन्वय, सहमति, सहकार्य, समन्वय र सन्तुलित विकासको लागि सहयोग पुर्याउने, अनुगमन गर्ने मात्रै हाम्रो दायित्व छ समन्वयलाई। यसकारण समन्वय समितिले सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय तहको बिचमा समन्वय कसरी गर्ने, विकास निर्माण कार्यहरूलाई कसरी अगाडि बढाउने, सरकारले प्रतिपादन गरेका नीति सिद्धान्तहरूलाई कसरी जनता समक्ष पुर्याउने र अहिलेका परिमार्जित ऐन कानुनहरूलाई स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूसम्म कसरी पुर्याउने, उनीहरूलाई प्रशिक्षित कसरी गर्ने, ऐन कानुनको बारेमा जानकारी कसरी गराउने, त्यो तरिकाले हामी समन्वय गरिरहेका छौँ अहिले।
जिल्लाको समन्वयको जिम्मेवारी पाइसके पछाडि तपाईँले भन्नुभयो नीतिगतमा पनि केही कमी छ, विकासमा पनि अझै पनि कमी छ, यो त अब भावी दिनमा हुँदै गर्ला। र यहाँले जो अहिले पछिल्लो 6-7 महिना जो नेतृत्व गर्नुभयो, मुख्य उपलब्धिहरू भनेर के के कुराहरूलाई भन्नुहुन्छ, के के गर्नुभयो देखिने गरी समन्वयको कामहरू बताउँदाखेरि?
समन्वयको उपलब्धि भन्दाखेरि हामीले वैशाखदेखि असारसम्म 7वटा गाउँपालिका र 2वटा नगरपालिका 9वटै स्थानीय तहहरूमा जति जनप्रतिनिधिहरू छन् नवनिर्वाचित र ती गाउँपालिका नगरपालिकामा कार्यरत कर्मचारी सचिवजीहरू छन् अथवा कार्यकारी अधिकृतज्यूहरू छन्, प्राविधिकहरू छन्, तिनीहरूलाई स्थानीय शासन सञ्चालन ऐनको बारेमा, संविधानको बारेमा र अहिलेका परिमार्जन भएका जो मुलुकी ऐन संहिताहरू छन् यिनको बारेमा प्रशिक्षण गरायौँ, हामीले जानकारी गरायौँ। 3 महिना त्यसरी बित्यो भने त्योभन्दा अलि अघिल्लो पटक भर्खरै भर्खर 1 वर्ष मात्रै भयो स्थानीय तहको गठन भएको। स्थानीय तहले 3टै अधिकार पाइसकेपछि कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अधिकार पाइसकेपछि काम कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने अन्यल थियो। त्यो अन्यललाई चिर्नको लागि सङ्घीय सरकारले एलजीसीटीबीसित मिलेर समन्वय समितिको माध्यमबाट स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रशिक्षित गराउने, ऐन कानुन कसरी निर्माण गर्ने, विकास निर्माणको लागि विधि कार्यविधिहरू कसरी बनाउने, त्यो सम्बन्धमा हामीले सबै स्थानीय तहमा प्रशिक्षण गऱ्यौँ, जानकारी गरायौँ। नमुना कानुनहरू केन्द्रीय सरकारले प्रतिपादन गरेको भए तापनि ती नमुना कानुनहरूलाई मूर्त रूप दिनको लागि स्थानीय तहमा गएर स्थानीय सरकारका प्रतिनिधि प्रमुखहरूसित सरसल्लाह गरेर त्यो कार्य गर्नप्रति हामी अगाडि बढ्यौँ। अगाडि त्यो उपलब्धि हो भन्ने मलाई लाग्छ।
त्यसका साथसाथै तपाईँ अहिले कर्मचारी समायोजन समितिमा पनि प्रमुखको जिम्मेवारीमै तपाईँ हुनुहुन्छ, तपाईँकै संयोजकत्वमा त्यो समिति छ। मैले यो जोड्न कहाँनिर खोजेँ भने केही समस्या आइपर्छ, समन्वय समितिले समन्वय सहकार्य गरिदिनुपर्छ, विवाद समाधान गरिदिनुपर्छ अथवा नीतिहरूमा गरिदिनुपर्छ भने दार्चुला जिल्लामा यो पनि अहिले गुनासोमा आएको छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ, सबै स्थानीय तहमा सबै तहमा कर्मचारी अझै पनि फुलफिल अवस्था भइसकेको छैन। यो दार्चुलाको मात्रै समस्या नभएर समग्र अधिराज्यकै समस्या हो। तैपनि जिल्लाको हकमा कर्मचारी परिपूर्तिमा के के यहाँको प्रयास भइरहेछ, कहिलेसम्म चाहिँ सम्बन्ध हुन्छ होला, फुलफिल दरबन्दी कहिले हुन्छ होला?
सरकार लागि परेको छ। सङ्घीय सरकारले प्रदेश सरकारको जिम्मामा कुन कुन तहका कुन कुन कर्मचारी रहने, जिल्ला तहमा प्रदेश सरकारका कुन कुन कार्यालय रहने, सङ्घीय सरकारका कुन कुन कार्यालय रहने भनेर अझै टुङ्ग्याउन सकेको जस्तो मलाई लाग्दैन। त्यो नसकेको कारणबाट सङ्घीय सरकारले आफ्ना जिल्ला तहमा भएका कर्मचारीहरूको व्यवस्थापन गर्न सकिरहेको छैन। प्रदेश सरकारले पनि कुन कुन कार्यालयहरू जिल्ला तहमा राख्ने हो, आफूले जनतासम्म सेवा प्रवाह कसरी गर्ने हो, ती कार्यालयहरू स्थापना गर्न सकिरहेको अवस्था छैन भने स्थानीय तहमा त आज समग्र देशको कुरा 753 स्थानीय तह छोडौँ, दार्चुला जिल्लाकै 9वटै स्थानीय तहमा पनि कर्मचारीको अभाव छ। कतै कार्यकारी प्रमुख नै छैन, कतै प्राविधिक छैनन्, प्राविधिकको उनीहरूले आफैले नियुक्ति गरेको भए तापनि वार्ड सचिवहरू छैनन्, यदि कर्मचारी छैनन्। अब फेरि स्थानीय तहको सरकार भनेको त शिक्षा, स्वास्थ्य, कृषि, महिला विकास, बालबालिका अनि भौतिक विकास निर्माण कामहरू सबै गर्ने प्राविधिकसम्म जिम्मेवारी हुन्छ। अनि सञ्चार, विद्युतीकरण, सडक सबै स्थानीय सरकारको जिम्मा हो भने सबै कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनको लागि त ती कर्मचारीहरू हुनु पर्यो। त्यो छैन। सङ्घीय सरकारले अथवा प्रदेश सरकारले कसरी कर्मचारीको व्यवस्थापन गर्ने त्यो गर्न सकिरहेको अवस्था छैन। समन्वय समितिलाई पुराना गाउँ विकास समितिका कर्मचारीहरू र समन्वय समितिमा रहेका कर्मचारीहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी हामीलाई दिएको छ, समन्वय समितिलाई दिएको छ। अब हामीसँग स्थानीय तहमा नियुक्त भएका तत्कालीन कर्मचारीहरूको पनि अभाव छ, सबै ठाउँमा पुर्याउन सकिने अवस्था छैन। अहिले हामीले हेर्दाखेरि सबै स्थानीय तहहरूमा कर्मचारीको परिपूर्ति हुन सकिरहेको अवस्था छैन र काममा पनि बाधा परिरहेको छ। अब सरकारले चाँडोभन्दा चाँडो योलाई कर्मचारीको व्यवस्थापन गरोस् भन्ने हामीले माग गरेका छौँ। सङ्घीय सरकारले केही नीति नियमहरू बनाउँदैछ कर्मचारी व्यवस्थापनको लागि। ती नीति नियमहरू असारको मसान्तसम्म सिद्ध्याउने भन्यो, त्यो पनि सकेन। अब भदौ 15 गतेसम्म सिद्ध्याउने भने त्यो पनि सकेन। अब असोज मसान्तसम्म हामी पुरा गर्छौँ भनेर सरकारले भनिराखेको छ। सायद हामी आशा गरौँ असोज मसान्तसम्म सम्पूर्ण कर्मचारीहरूको व्यवस्थापन भइसक्छ होला।
आज हामी असोज 1 गते यो कुराकानी गरिरहेका छौँ। अझै पनि अब कर्मचारी समायोजनका कुरामा अथवा यहाँको उपलब्धताका कुरामा एक महिना कुर्नुपर्छ। त्यो भइसके पछाडि पनि नीतिका कुराहरू छन्। म अलिकति यहाँनिर अझै जोड्न चाहन्छु कि तपाईँले विगतमा बुझेको सङ्घीयता अथवा अन्य राष्ट्रहरूले अँगालेको सङ्घीयता मोडल, अहिले हाम्रो नेपालमा अवलम्बन भइरहेको सङ्घीयता मोडल, यो हेर्दाखेरि चाहिँ के हो जस्तो लाग्छ अथवा हामी कुन गतितिर साँच्चीकै अहिले राज्यले अँगालेको आर्थिक समृद्धिका नीतिहरू यो सङ्घीयताको अहिलेको यो व्यवस्थाले हाम्रो पुरा गर्छ जस्तो लाग्छ या लाग्दैन? यो गतिविधि हेर्दा र सबै नेपालको सबै अब भनौँ न भौतिकदेखि लिएर जनशक्तिका कुराहरूदेखि लिएर सङ्घीयतालाई कसरी बुझ्नुभयो अब अहिलेको मोडल?
साँच्चै भन्ने हो भने यो देश आज सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा छ। यहाँको राजनीतिक जो परिपाटी छ, राजनीतिक हाम्रो शासकीय स्वरूप भनौँ जस्तो छ, आज संसारका अरू देशको भन्दा नितान्त फरक छ। मलाई फरक लाग्छ। सङ्घीय संरचना भएका अन्य देशहरूको तुलनामा नेपालको सङ्घीयता, नेपालको शासकीय स्वरूप अलिकति भिन्नै भएको मैले महसुस गरेको छु। जति मैले अध्ययन गरेको छु, यो भिन्नै संरचनामा जाँदाखेरि अलि अप्ठ्यारो हुनु त स्वाभाविकै हो, तर यो अप्ठ्यारोलाई सरकारले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। यो सङ्घीयतामा देश गइसकेपछि अप्ठ्यारो हुनु स्वाभाविकै हो। अब सङ्घीय ऐन कानुनहरू संविधान बने तापनि सम्पूर्ण ऐन कानुनहरू बनिसकेको अवस्था छैन, अझै पनि धेरै ऐन कानुन बन्नु बाँकी छ भने प्रदेश सरकारको काम, कर्तव्य, दायित्व के के हो, प्रदेश सरकारले के के गर्न पाउने भन्ने कुरा पनि अझै स्पष्ट हुन सकिरहेको अवस्था छैन भने स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका आफ्ना आफ्ना कार्यसूचीहरू छन्। संविधानले आफ्ना आफ्ना अनुसूचीहरू दिएका छन्, आफ्नो आफ्नो काम कर्तव्य अधिकारको दायित्व दिएको छ ऐन कानुन नियम बनाउने भने केही साझा अधिकार सूची छन् तिनटैका, ती साझा अधिकार सूचीमा पनि अन्यलता देखिन्छ। अब शिक्षालाई मान्यौँ आधारभूत तह र माध्यमिक तहसम्म स्थानीय सरकारको जिम्मा भन्छ भने स्थानीय शासन सञ्चालन ऐनको 11 ज 2 ले के भन्छ भने 23वटा अधिकार मात्रै स्थानीय तहलाई दिएको हो भन्छ। फेरि साझा अधिकार सूचीमा भन्छ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको शिक्षा साझा सूची हो भन्छ। अब कसरी छुट्याउने? अब यस कारण अन्यल छ।
यो अन्यलता कहिलेसम्म होला जस्तो लाग्छ? के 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 अनुमान?
अब केही केही कुराहरूमा त संविधान नै संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही नीतिहरू स्पष्ट नभएको कारणबाट, जस्तै कर प्रणालीको कुरा गरौँ, कर स्थानीय सरकारले आज आफ्नो तरिकाले कर लिइरहेछ, लागू गरिरहेछ, जनता असन्तुष्ट भइरहेछन् भने सङ्घीय सरकार आफ्नै तरिकाले कर लिन चाहन्छ भने प्रदेश सरकारले आफ्नै तरिकाले। अब यी तिनटै सरकारको आपसमा कानुनी तारतम्यता मिलेन, तारतम्य मिलेन भने अलि जनतामा वितृष्णा पैदा हुन्छ। सङ्घीय व्यवस्थाप्रति नै वितृष्णा पैदा भयो भने सरकारले थ्याक्न सक्दैन। यो व्यवस्था नै अलिकति असन्तुष्टिको शिकार बन्न सक्छ भन्ने मलाई लाग्छ। यसकारण सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले यसको समन्वय गर्नको लागि, तिनटै तहको समन्वय गर्नको लागि समन्वय समितिको संविधानमा प्रावधान राखेको मलाई लाग्छ भने समन्वय समितिलाई पनि सङ्घीय सरकारले कुनै ऐन कानुन बनाएर व्यवस्थित गर्नुपर्ने, त्यो सङ्घीय सरकारले समन्वय समितिको बारेमा पनि कुनै ऐन ल्याउन सकिरहेको अवस्था छैन भने प्रदेश सरकारले संविधान तहत जिल्ला समन्वय समितिको काम, कर्तव्य र दायित्व प्रदेशको कानुन बमोजिम हुनेछ भनेर भनेको छ। स्थानीय शासन सञ्चालन ऐनको दफा 95 मा सङ्घीय सरकारका जिल्ला स्थित कार्यालयहरू, प्रदेश सरकारका जिल्ला स्थित कार्यालयहरू र गैर सरकारी सङ्घ संस्थाहरूले समन्वय समितिसित समन्वय गरेर मात्र काम गर्नुपर्नेछ भन्ने बाध्यकारी प्रावधान राखेको छ भने अब त्यो राखेको भए तापनि हामीसँग कसको सल्लाह सहयोग हुने, त्यो कानुनी बाटो चाहिने, कसरी गर्ने, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले कसरी गर्ने? अब सन्तुलित विकासको लागि पनि हामीलाई जिम्मेवारी दिएको छ। अब स्थानीय तहले कुनै गाउँमा, कुनै समुदायमा विकास निर्माणको कार्य गरिरहेको छ भने राजनीतिक आस्थाको आधारमा पनि भेदभाव गरेको हामीले देखेका छौँ, पाएका छौँ। जुन पार्टीको मान्छेले एउटा समुदायमा जित्यो, यो अर्को समुदायको मान्छेले त्यो मलाई भोट दिए होइन, त्यहाँ विकास निर्माण दिनुहुन्न भन्ने किसिमका पनि नेताहरू मानसिकता भएको हामी जनप्रतिनिधिहरूमा त्यस्तो मानसिकताले ग्रस्त भएको पनि हामी पाउँछौँ। तर त्यसलाई किनभने जनप्रतिनिधि भनेर त सबैको साझा हुन् नि, सरकार सबैको साझा हो नि, जुनसुकै पार्टीका नेता जितुन्, जुनसुकै पार्टीका मान्छे सत्तामा आए पनि सबै जनताको लागि त सरकारका हुन् ती। त्यसरी सोचेर काम गरिरहेको देखिँदैन भने तिनलाई विकासको सन्तुलन मिलाउनको लागि पनि समन्वय समितिलाई सन्तुलित विकासको लागि पनि सल्लाह गरेर सुझाव देऊ। कुनै ठाउँमा विकास निर्माण भएन भने गाउँपालिका नगरपालिकालाई त्यहाँ भएन, यसरी सन्तुलित विकास गर्नु पर्यो, यसरी मिलाउनु पर्यो भनेर हामीलाई भनेको छ, अधिकार दिएको छ। तर नियम कानुन छैन। हाम्रो भनेको अधिकार कसले सुन्ने? उनीहरू सुन्छन् कि सुन्दैनन्? अब सङ्घीय सरकार र प्रदेश सरकारले जो सेवा जनतामा आज दिइरहेका छन्, विकास निर्माणका कामहरू जनस्तरमा पुर्याइरहेका, गाउँ गाउँमा पुर्याइरहेका छन् भने सङ्घीय सरकारले आफ्नो तरिकाले, जहाँ प्रदेश सरकारले आफ्नो तरिकाले, स्थानीय सरकारले आफ्नो तरिकाले काम गरिरहेका छन्। तिनै सरकारका विकास निर्माण कार्यहरूमा तारतम्यता छैन। जनता यसकारण बेखुस छन्, नाखुस छन्, यसकारण असन्तुष्टि बढेको छ। र समन्वय समितिले सन्तुलित र समन्वयकारी भूमिका निर्वाह गर्नको लागि अलिकति ऐन कानुन नियमको अभाव भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारै भएको छ, त्यति सजिलो छैन।
भनेको यो नियम कानुन बन्यो भनेपछि चाहिँ भोलि लागू गर्ने कुरामा चाहिँ त्यो हेर्ने कुरा चाहिँ हो।
हो। अब साँच्चै भन्ने हो भने हामीले समन्वय समितिले वर्षको एकपटक समीक्षा बैठक गर्ने भनेको छ हाम्रो संविधानले, ऐन कानुनले। सङ्घीय सरकारका सांसदहरू, प्रदेश सरकारका सांसदहरू र स्थानीय तहका जनप्रतिनिधिहरूलाई बोलाएर समन्वय समितिले पुरा वर्षभरिको उनीहरूको काम कसरी, कर्तव्यको बारे कसरी कति काम गर्नुभयो, के के काम गर्नुभयो र आगामी दिनमा हामीले अगाडि कसरी बढ्ने समीक्षा, यदि कामहरू बिग्रिएका छन् भने पनि त्यसको पृष्ठपोषण गर्ने, त्यसलाई सुधार्दै जाने, अघिल्लो वर्षका राम्रा योजनाहरू बनाउने, त्यसको लागि हामीले समीक्षा बैठक राख्नुपर्ने हुन्छ। हामीले परिषद त सम्पन्न गरिसकेका छौँ समन्वय समितिले। अब निकट भविष्यमै यो 15-20 गतेभित्रै दसैँभन्दा अगाडि नै हामी जिल्लामा समन्वय कार्य एउटा भूमिका निर्वाहको लागि सम्पूर्ण सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू र स्थानीय तहका जनप्रतिनिधि बोलाएर समीक्षा बैठक राख्छौँ। त्यसमा पत्रकारहरूलाई पनि राख्छौँ, गैर सरकारी संस्थाहरू, सम्पूर्ण जिल्लास्थित कार्यालय विकास निर्माण गर्ने कार्यालयहरूलाई राख्छौँ। अब यो वर्ष विगत वर्षहरूमा हामीले जसरी विकास निर्माण कार्य गऱ्यौँ त्यसमा के कमी कमजोर रहे, आगामी दिनमा हामीले कसरी अगाडि बढ्नुपर्छ, अगाडि बढ्नको लागि पनि हामी मार्गनिर्देशन हुने किसिमले सबैको राय सुझाव सङ्कलन गर्ने तर्खरमा छौँ हामी।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू दार्चुला जिल्लाकै पहिलो डिजिटल मिडिया एसडी अनलाइन टेलिभिजनबाट दृष्टिकोण संवाद हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आज हामीसँग कुराकानीका लागि दार्चुला जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख करबिर बहादुर कार्कीजी हुनुहुन्छ। हामीले अहिलेसम्म सङ्घीयताको मोडल अनि जिल्ला समन्वय समितिको भूमिका, जिल्ला समन्वय समितिले अहिलेसम्म गरेका गतिविधिहरू र काम गर्दै जाँदाखेरि संविधान त तीनवटै प्रकारका सरकारहरू, सङ्घीय, प्रदेश र स्थानीय सरकारहरू बीचका कानुनी विभिन्न तादाम्यताका बारेमा कुराकानी गऱ्यौँ। यो संवाद तपाईँ फेसबुकबाट पनि हामीलाई अहिले लाइभ हेरिरहनु भएको छ। के कस्तो लागिरहेको छ, सल्लाह सुझावहरू पनि हामीले अपेक्षा गरिरहेका छौँ। फेरि म संवादलाई जोड्न चाहन्छु अलिकति अब केन्द्रीयभन्दा म दार्चुला जिल्लातर्फ, हाम्रो जिल्लामा केन्द्रित भएर केही कुराकानी गर्न चाहन्छु। तपाईँको लामो जीवन शिक्षा क्षेत्रमा बित्यो, एउटा जिल्लालाई नजिकबाट र शैक्षिक दृष्टिकोणबाट एउटा सामाजिक व्यक्तित्वको रूपमा लिइएको व्यक्ति मैले पनि बुझेको छु र अहिले जो एउटा जिल्लाकै समन्वयकारी भूमिकामा हुनुहुन्छ, दार्चुला जिल्लामा अघि तपाईँले भने जस्तो समानुपातिक मोडलको विकास गर्नका लागि के के सम्भावनाहरू छन्, के के चुनौतीहरू छन्, यसमा के भन्नुहुन्छ?
शिक्षाको क्षेत्रमा भन्ने हो भने दार्चुला जिल्ला 7 नम्बर प्रदेशकै सबै जिल्लाभन्दा अगाडि नै छ जस्तो मलाई लाग्छ। यहाँको साक्षरता प्रतिशत अगाडि नै छ, पूर्ण साक्षर जिल्ला घोषणा भइसकेको छ। यसकारण यहाँको शैक्षिक गतिविधि मैले जहाँसम्म हेरेको छु त्यति गुणस्तरीय शिक्षा दिन सकिरहेको अवस्था छैन। मैले लामो समय शिक्षण पेसामा काम गरेँ। शिक्षण पेसामा काम गर्दाखेरि गरिबका बालबालिकाहरू पनि पढ्न सकुन्, राम्रो विद्यालय खुल्न सकोस्, शिक्षकहरूले पनि इमान्दारीपूर्वक काम गर्न सकुन् भन्ने उद्देश्यले मैले पनि पटक पटक शिक्षक ट्रेड युनियनहरूको नेतृत्व गरेँ, शिक्षा समितिमा पनि बसेँ, आफैले पनि विभिन्न विद्यालय प्राथमिक तह, न्यून माध्यमिक र माध्यमिक र उच्च माध्यमिक तहसम्मको पनि स्थापना गरेँ विद्यालयको। तर म अझै सन्तुष्ट छैन, किनभने गरिब र साधारण निमुखा मान्छेका छोराछोरीहरू, गरिबहरूका छोराछोरीहरू राम्रो शिक्षा दीक्षाबाट वञ्चितै छन्। अलि सम्पन्न वर्गका व्यक्तिहरूका, नेताहरूका, कर्मचारीहरूका छोराछोरी राम्रा राम्रा बोर्डिङ स्कुलमा पढिरहेका छन्, देश विदेशमा पढिरहेका छन्, उच्च शिक्षा हासिल गरिरहेका छन् भने हाम्रो समाजलाई यदि आज यो देश समाजवाद उन्मुख अगाडि बढिरहेको छ। हाम्रो संविधानले त्यो भन्छ, हाम्रो राज्य व्यवस्थाले त्यो भन्छ। अब भविष्यको यो समाजको यदि परिकल्पना गर्ने हो भने सबैलाई बराबरीको समाजवाद उन्मुख समाज बनाउने हो भने शिक्षामा पनि समानता हुनुपर्छ, शिक्षा गुणस्तरीय हुनुपर्छ, जीवनोपयोगी शिक्षा हुनुपर्छ। र शिक्षा क्षेत्रमा म त भन्ने गर्छु, प्रत्येक गाउँपालिकामा गरिबहरूको लागि, निमुखाहरूको लागि, उनका छोराछोरी पढ्नको लागि आवासीय घाँस बाँस कपास भित्रै बस्ने गरी माध्यमिक तहसम्म 12 कक्षासम्म पढ्ने व्यवस्था गर्नुपर्छ सरकारले। यो राज्यको दायित्व हो शिक्षा। त्यसो प्रत्येक गाउँपालिकामा गर्न सक्यो भने सबै गरिबका छोराछोरीले पनि पढ्न सक्यो भने मात्र यो समाज भविष्यमा समाजवादतिर हाम्रो अगाडि बढ्न सक्छ, नत्र भने समाजवाद आउँदै आउँदैन। जति कल्पना गरे पनि
सबै व्यक्ति शिक्षित भए पो बल्ल यो मोडललाई, बल्ल यो व्यवस्थालाई शिक्षित व्यक्तिले एउटा हेर्ने नजर पनि बदलिन्छ। तपाईँले भने जस्तो सबैको आम पहुँचमा र जीवनोपयोगी शिक्षा दिनका लागि दार्चुला जिल्लामा एउटा त अहिले स्थानीय तहले नै अब आधारभूत शिक्षा जो माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी पनि केही संविधानले दिइसकेको छ भने स्थानीय स्तरको पाठ्यक्रम निर्माण गर्न सक्ने दार्चुला जिल्ला सुहाउँदो त्यस्तो प्राविधिक शिक्षा के हुन सक्छ? यी दुईटा यसो तपाईँ एउटा प्राविधिक शिक्षा क्षेत्रमा पनि के के चाहिँ हाम्रा शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सकिने किसिमका प्राविधिक शिक्षालयहरू यहाँ स्थापना गर्न सकिन्छ होला?
मलाई लाग्छ यो दार्चुला जिल्लाको यदि उन्नति गर्ने हो, विकास गर्ने हो भने, यहाँको समुदायको जीवनस्तरलाई माथि उकास्ने हो भने दार्चुला जिल्लामा प्रशस्त सम्भावनाहरू छन्। यो जिल्लालाई विद्युतीकरण गरेर देशकै एउटा नमुना विद्युतीकरण, विद्युत हब भएको जिल्लाको रूपमा विकसित गर्न सकिन्छ भने इलेक्ट्रिक इन्जिनियरिङको बारेमा पनि अलिकति प्राविधिक शिक्षासम्म हामीले एउटा विद्यालय त्यो स्थापना गर्नुपर्छ भने अर्को प्रशस्त मात्रामा जडीबुटी उत्पादन गर्न सक्ने जिल्ला हो यो। जडीबुटीको प्रचुर सम्भावना छ। यहाँ आयुर्वेदिक माध्यमिक तहसम्म कमसेकम 12 कक्षासम्म कविराजसम्म पढ्न सक्ने आयुर्वेदिक विद्यालय खोल्न सक्यो भने त्यतातिर पनि यहाँका युवाहरूलाई, यहाँका जनताको जीवन उकास्नमा, जीवन स्तर माथि उकास्नमा मद्दत पुर्याउन सक्छ भने अर्कोतिर कृषिको पनि राम्रो सम्भावना भएको जिल्ला हो। यहाँ धान, मकै, गहुँदेखि लिएर कोदो, फापर, फलफुल प्रशस्त मात्रामा, तिलहन, दलहन, अन्नबालीहरू प्रशस्त, फलफुल त प्रशस्त मात्रामा, ओखर, स्याउको पनि प्रशस्त राम्रो सम्भावना भएको जिल्ला हो। कृषिको पनि राम्रो व्यवस्थापन गर्न सक्यो भने यो जिल्लाको कायापलट गर्न सकिन्छ। अर्को कुरा, यो जिल्ला पर्यटकीय हिसाबले पनि कैलाश मानसरोवरसम्म जान सक्ने किसिमको बाटो बनाउन सकिने, त्यहाँसम्म यदि तिब्बतसम्म यसलाई जोड्न सक्यो, तङ्लाकोटसम्म मानसरोवरसम्म यसलाई जोड्न सक्यो भने पर्यटक, धार्मिक पर्यटक हाम्रो मल्लिकार्जुन धाम जस्तो यहाँ छ, ओम पर्वत जस्तो यहाँ छ, शैल्य शिखर लगायतका तपाईँका सिद्ध टोपी, ब्रह्मदह, कावा लेक जस्तो नन्द पर्वत, नाजुरीकोट, नाजुरी काँगर जस्ता अनेक धार्मिक स्थलहरू यहाँ छन्। ती धार्मिक स्थलको पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पर्यटनको क्षेत्रमा पनि यो जिल्लालाई अगाडि बढाउन सकिन्छ। यहाँको जनस्तरलाई उठाउनको लागि, आर्थिक यो जिल्लालाई आर्थिक सम्पन्नतातिर डोर्याउनको लागि केही योगदान त्यसले पनि पुर्याउन सक्छ भने अनि अन्य क्षेत्रमा भन्ने हो भने यहाँ खानीहरूको पनि प्रचुर सम्भावना छ। प्रशस्त खानीहरू भएको हुनाले खानीको अन्वेषण गर्ने, अनुसन्धान गर्ने, खानी सम्बन्धमा पनि यसको अनुसन्धान गर्दै खानी सम्बन्धमा पनि केही त्यस्ता किसिमका विज्ञहरू उत्पादन गर्न यहाँ नभए पनि बाहिर पठाएर पनि यो जिल्लाका गाउँपालिका, नगरपालिकाहरूले छात्रवृत्ति दिएर पनि यदि पठाउन सक्यो भने खानी विशेषज्ञ, खानीको अनुसन्धान अध्ययन गर्ने मान्छे ल्याउन सक्यो भने पक्कै पनि ठुल्ठुला उद्योग धन्दा खोल्न सकिन्छ, यो जिल्लालाई अगाडि बढाउन सकिन्छ।
त्यो तपाईँको प्लानमा, तपाईँको योजनामा पनि होला। त्यो अहिले नै अब तपाईँले भन्नुहुन्छ, दाबी गरेर पनि भन्नुहुन्छ, भोलिका दिनमा तपाईँले नेतृत्व गरिरहँदासम्म र तपाईँको कार्यकाल अवधिभरि तपाईँले अहिले जो भनेका, इङ्गित गरेका जो प्राविधिक शिक्षाका कुराहरू छन्, पहिलो प्रायोरिटीमा र तपाईँले पुरा गर्न सक्नेमा समन्वयकारी भूमिका के केमा हुन्छ, हुन्छ या हुँदैन, कहिलेसम्म हुन्छ?
अहिले हुन त हेर्दाखेरि कृषि प्राविधिक विद्यालयहरू खुलिसकेका छन्। करिबन दार्चुला जिल्लामै 3वटा कृषि प्राविधिक विद्यालयहरू खुलेका छन् भने अनि सिभिल इन्जिनियरिङका प्राविधिक विद्यालय खुलेका छन्, इलेक्ट्रिक इन्जिनियरिङका विद्यालय खुलेका छन्।
पछिल्लो समय 4-5 वटा नै भइसक्यो।
करिब सम्भावना त्यतातिर बढेको छ। म आशावादी छु, किनभने पहिलो प्रायोरिटी यहाँ के छ भने सडक सञ्जालको अभाव छ। सबै ठाउँमा सडक सञ्जाल, ती विद्यालयको उन्नतिको लागि सडक सञ्जालले ती गाउँपालिका सदरमुकामहरू जोड्नु आवश्यक छ।
म त्यतैतिर गइरहेको छु, म त्यही विकास मोडलतिर। त्यो त विकासको लागि त एकअर्काका परिपूरक भने जस्तै कुनै कुराको विकास गर्न त्योसँग जोडिएका अन्य विकास निर्माण पनि चाहि नै हाल्छ। इलेक्ट्रोनिक गर्नलाई बिजुली चाहिहाल्छ हामीलाई, अथवा कृषि गर्नलाई पनि अब त्यो सिँचाइ चाहिहाल्छ। विकास एकअर्कासँग परिपूरक त छ। म अब त्यही शिक्षा पछाडि अन्य विकास निर्माणसँग यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी अहिले यो संवाद गरिरहेको जो हाम्रो स्टुडियोको छतमा छौँ, यसो सिनारीमा पनि देखिरहेछ, हामी सीमा क्षेत्रमा छौँ, इन्डिया चाइनाको त्रिदेशीय सीमा नाकामा पनि छौँ भने अन्य दार्चुला जिल्लाको विकास निर्माण कुन तहमा अगाडि बढेको छ, बढ्नुपर्छ भन्ने लाग्छ?
अब यताको विकास निर्माणको कुरा हेर्ने हो भने मुख्य विकासको पूर्वाधार भनेको सडक नै हो। अब सडक पुग्यो भने कृषि क्षेत्रमा पनि विकास गर्न सकिन्छ, विद्युतीकरणको क्षेत्रमा पनि विकास गर्न सकिन्छ, शैक्षिक कुनै ठाउँमा विद्यालय भवन बनाउनै छ भने पनि त्यो गाउँपालिकामा यदि यातायातको सुविधा छैन भने कुनै सङ्घ संस्थाले अन्तर्राष्ट्रिय सहयोग पनि नहुने रहेछ, नपाइने, प्राप्त नहुने रहेछ। स्थानीय मान्छेहरूलाई यदि सहयोग पुर्याउनु छ, खाद्यान्नमा आत्मनिर्भर बनाउनु छ भने उनीहरूलाई सडकको पहिलो प्राथमिकता। तर सडक त बनाउँदाखेरि कसरी बनाएका पाए भने मैले गाउँपालिकाले प्रयास त गरेका छन्, सराहनीय काम हो, तर जियोलोजिकल स्टडी नगरिकन जथाभावी सडक खन्दाखेरि यसले वातावरण मूल्याङ्कन नगरिकन सडक बनाउँदाखेरि त्यसले ठुलो क्षति भएको मैले पाएँ।
वातावरणीय प्रभाव
यस सडक बनाउँदाखेरि मैले त गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा अध्ययन भ्रमणमा जाँदाखेरि, अनुगमन भ्रमणमा जाँदाखेरि के भन्ने गरेको छु भने तपाईँहरू फिजिबिलिटी सर्वे गर्दाखेरि जियोलोजिकल स्टडी गर्नुहोस्, जियोलोजिकल भौगोलिक सर्वे गर्नुहोस्, भौगोलिक उपयुक्तता छ भने मात्र त्यहाँ सडक खन्नुहोस्। सडक कसरी खन्नुहोस् भने बरु तपाईँ अहिले 3 किलोमिटरको लक्ष्य राख्नुहुन्छ भने 500 मिटर मात्र खन्नुहोस्, तल माथि वाल लाएर पानीको निकाससम्म भएर पक्की सडक बनाउँदै जानुहोस्, जहाँसम्म 500 मिटर पनि जनता सहज हिसाबले जान सकुन्, गाडी पुगोस्, दोबारा फेरि काम गर्नु नपरोस्।
दोस्रो पटक एक पटक खर्च गरिसकेपछि त्यहाँसम्म गाडी पुगोस्, गुडोस्, नपरोस्,
यो पालि 2 किलोमिटर काट्यो, भत्क्यो, अर्को पालि पनि त्यही काट्यो, अर्को पालि त्यही काट्यो, त्यसो परिस्थिति नआओस्।
फेरि त्यसैमा काट्यो।
मैले सबैलाई सचेत गराएको छु, त्यसो गर्नु आवश्यक छ भनेर सल्लाह सुझाव दिने गरेको छु। म त्यही आग्रह गर्न चाहन्छु कि सबै नगरपालिका, गाउँपालिकामा जहाँ जहाँ जुन गाउँमा सडक गइरहेका छन् बरु थोरै काटियोस्, पक्की भएर काटियोस्, पानीको निकाससम्म भएर नभत्किने किसिमले यातायात चलाउने किसिमले काटियोस् भन्न म चाहन्छु।
हामी संवादको लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ र एक दुईवटा कुराहरू अझ थप गरौँ जिल्लाको बारेमा। जस्तो यहाँको सामाजिक विभिन्न अवस्थाहरू, चित्रणहरू छ। दार्चुला जिल्ला मलाई लाग्छ 4-5 किसिमको, दुमारमा लेकम ब्यास लगायत अन्य मिक्सअप गरेर 4-5 किसिमको सामाजिक संरचना भएको जिल्ला छ। यहाँ आफ्नै किसिमका मूल्य मान्यताहरू पनि छन् र आफ्नै किसिमका एउटा सामाजिक सद्भावका कुराहरू पनि छन्। यो जिल्लामा सामाजिक सद्भाव किसिमका अथवा सांस्कृतिक रूपमा, पर्यटनको रूपमा हेर्दाखेरि चाहिँ हामी यो सामाजिक विकासलाई संस्कृतिसँग अहिलेको तुलना जोडेर गर्दाखेरि चाहिँ कुन रूपमा, कुन मोडलको समाजमा परिणत गर्न सक्छौँ, त्यो सम्भावना के हो, के देख्नु भएको छ?
सामाजिक अवस्थाको कुरा गर्ने हो भने करिबन 14औं 15औं शताब्दीमा जब यी सानसाना राज्यहरूको उत्पत्ति भयो, ठुला राज्यहरू विघटन भएर 22 24 राज्यहरूको नेपालमा उत्पत्ति भयो, त्यो बेलादेखि नै करिबन 14औंदेखि 16औं शताब्दीसम्म समाज उथलपुथल थियो र 17औं शताब्दीतिर समाजमा स्थिरता आएको बुझिन्छ। कसरी स्थिरता आउन सक्यो भने देवी देवताका स्थापना भए 16औं शताब्दीमा। अनि देवी देवताको मन्दिरमा सबै जात जातिका मान्छेहरूलाई एक कुणीका जिउनाल, एउटै जिउनाल लाउने मान्छेले झगडा गर्नुहुन्न है। हाम्रो छत्रछायामा एउटा देवता छ, एउटा माटो पुज्ने, एउटा ढुङ्गो पुज्ने होइन, एउटा मान्छेलाई एउटा मट्यालाई मान्ने अनि सबै मिलजुली बस्ने भन्ने सामाजिक संस्कारको विकास भएको हामी पाउँछौँ भने यहाँ विभिन्न जात जातिको बसोबास भए तापनि इष्टमित्रहरूलाई हल्दो दुबो भन्ने एउटा संस्कारले जोडेको छ। झगडा गर्नु हुँदैन है, इष्टमित्रको त हल्दो दुबो हो। अब कसै अर्को जाति छ भने, नमिल्दो जाति छ भने, आफ्नो वर्णभन्दा बाहिरको छ भने मित्र लगाउने, मिल लगाउने रे, ए 7 पुस्ता 16 14 पुस्ता मित हो है, त्यति नजिक हुन्छ, आफ्नो भाइबन्धुभन्दा पनि नजिक हुन्छ अरे भन्ने उसलाई त्यसरी नजिक गर्ने भने अनि म भन्दैछु, म भन्दै त्यतैतिर जाँदैछु।
तर म 21औं समाजको, हजुर 21औं समाजको कुरा गर्दैछु।
यसरी हाम्रो 16औं 17औं शताब्दीमा यसरी समाजको विकास भयो र समाजलाई मिलाउँदै सामाजिक सद्भाव, सामाजिक एकीकरण यसरी गरिएको हामी पाउँछौँ भने अहिले ठिक्क अगाडि बढेको समाज धेरै अगाडि बढिसकेको छ नि अहिले। त्यो सबै ती कुराहरूमा विश्वास गर्दैन आज समाजले। समाजका मूल्य मान्यताहरू फेरिएका छन्, बदलिँदैछन्, अझ पनि बदलिँदैछन्। किनभने आजको ज्ञान विज्ञान र राष्ट्रिय अन्तर्राष्ट्रिय सबसित मान्छे नजिक छ। आजको एउटा सूचनाको युगमा, आजको प्रविधिको युगमा त संसार मान्छेको मुठीमा छ, संसारलाई हेर्न सक्छ, संसारका प्रत्येक समाजका गतिविधिहरू सहजै हिसाबले मान्छे निहाल्न सक्छ, आफूलाई पनि त्यसै अनुसार ढाल्न खोज्छ। यसकारण हाम्रो अहिलेको समाज हेर्ने हो भने हाम्रो संविधानले समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ। यसकारण जति पनि हामी बस्छौँ, यहाँ बस्छौँ नि, यो नेपालभरि अथवा दार्चुला जिल्लामा जो हाम्रो सामाजिक संरचना छ, यहाँ उच्च वर्ग ठगुरी, ब्राह्मण, छेत्री जो आफूलाई अलिकति माथिल्ला वर्ग भन्थे, अब अहिले त्यो अवस्था छैन। अहिले त्योभन्दा अलि दोस्रो वर्ग तेस्रो वर्ग भनेर मूल्य विभाजन गरिन्थ्यो, अहिले अवस्था त्यो छैन। आज सबैमा चेतना आएको छ। को उच्च वर्गले पनि हामी उच्च हौँ भन्ने घमण्ड गरेको देखिँदैन। ब्राह्मण, छेत्री, ठकुरी लगायतका दलित, जनजाति सबैको आज समाजमा घुलमिल भएको देखिन्छ। यो गर्दा यो किन भएको हो भने यो राज्यले गर्दा, राज्यका विभिन्न पार्टीहरूले गर्दा आज जात पार्टीमा परिणत भएको छ। अब गोत्र भन्छन् नि, पहिले फलानु गोत्र फलानु गोत्र भनेर भन्थे, म कश्यप गोत्र हुँ, म भारद्वाज गोत्र हुँ, म पराशर गोत्र हुँ भन्थे, भने अहिले मेरो मार्क्स गोत्र हो, मेरो लेनिन गोत्र हो, मेरो बीबी गोत्र हो भन्न थालेका छन् मान्छे। भने समाज त रूपान्तरण हुँदै गएको छ नि।
तर मैले जो हाम्रो संविधानले उन्मुख गरेको के अरे अब विकासवादी जो समाजको कुरा गर्दाखेरि यो तरिकामा आइसकेर भोलिको हाम्रो दार्चुला जिल्लामा यदि विकास गर्दाखेरि पनि सुरुमा संवादको सुरुमा तपाईँले भन्नुभएको थियो कुनै अमुक पार्टीको म भोट दिएको कारणले मैले विकास गरेँ भने यो कुरा मैले कहाँनिर लिएर ठोकेँ भने विवाद हुन्छ, समन्वयकारी भूमिकामा तपाईँले जानुपर्ने हुन्छ, समन्वय गर्न तपाईँले जानुपर्ने हुन्छ। तर त्यो समाजलाई शिक्षाको हिसाबले, विकासको हिसाबले सद्भावपूर्ण र समाजवाद उन्मुखतर्फको लैजानको लागि चुनौती सम्भावनाहरू के हुन्, यो कुरा मैले जान्न चाहेको छु। किनभने त्यस्ता चुनौतीहरू त तपाईँ कहाँ आइपुग्यो।
अब यसलाई चुनौती थुप्रै छन्। मान्छेले पुरानो संस्कारलाई सहजै छोड्न चाहँदैनन्। पुरातनवादी सोच भएका मान्छेहरू पनि समाजमा नभएका होइनन्। उनीहरू अझै पनि आफ्नै वर्चस्व कायम होस्, हामीले नै शासकवर्ग युगौँदेखि हामी नै हौँ, हामीले नै शासन सत्तामा हालीमुहाली चलाउनुपर्छ भन्ने मान्यता भएका मान्छेहरू पनि नभएका होइनन्। पार्टीहरूमा पनि ती मान्छे हाबी छन्, समाजमा पनि ती मान्छे हाबी छन्, हामीले नै अगुवा हुनुपर्छ भन्ने सोच राख्छन्। तर अबको परिस्थितिले, अबको समाजले त्यसलाई स्वीकार्दैन, कदापि स्वीकार्दैन। अब किनभने मान्छे त एक से एक चलाक भइसकेको छ नि, जनमतद्वारा पनि उसलाई तिरस्कार गरिदिन्छ, पल्टाइदिन्छ। उसले 5-5 वर्षमा चुनाव गर्ने सिस्टम भनेको त यो त समाज बदल्ने अभियान त हो। राजनीति भनेकै समाज परिवर्तन गर्ने अभियान हो, समाजलाई विकसित गर्ने अभियान हो, आधुनिकतातर्फ डोर्याउने अभियान हो भने यो अभियानमा नेपालीहरू पछाडि छैनन् भन्ने मलाई लाग्छ।
हामी संवादको निकै अन्तिममा आइपुगेका छौँ। अहिले जिल्लाको सुरुमा जिल्ला समन्वय समिति व्यवस्थाका कुरादेखि लिएर दार्चुलाको विकास निर्माण, शिक्षा सबै कुरा गरिसकेपछि अझै पनि मैले केही यहाँलाई सोध्न छुटाएका यो संवादको क्रममा र तपाईँले भन्नै पर्ने हाम्रा दर्शक महानुभावहरूलाई यहाँको त्यस्तो सन्देश, सुझाव, सल्लाह सुझाव के छ, के रहन्छ?
दार्चुला जिल्ला एक प्रकारले भन्ने हो भने तीनटा देशहरूको सीमा अवस्थित जिल्ला हो। भारत र चीनसित जोडिएको जिल्ला हो। भारत र चीनको विकासलाई हेरेर पनि यहाँका सम्पूर्ण राजनीतिक कर्मीहरूले काम गर्नुपर्छ जनताको लागि। यो समाजलाई माथि उठाउन अहिले जितेका जो निर्वाचित भएका जनप्रतिनिधिहरू छन्, म जिते हुँ मैले नै गर्नुपर्छ भन्ने भावना नराखिकन सबै जनता सबैका साझा हुन्। पार्टीभन्दा माथि उठेर सबै जनप्रतिनिधिहरूले पार्टीभन्दा माथि उठेर समग्र मतदातालाई समदृष्टिकोण राखेर म सरकार प्रमुख हुँ, मैले राज्य व्यवस्थाको एउटा सञ्चालक हुँ, मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भनेर काखा पाखा नगरिकन समग्र दार्चुला जिल्लाको विकासको लागि यहाँको शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, सञ्चार सबै क्षेत्रमा राम्रो सहयोग, एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सबै जनप्रतिनिधिहरू सक्षम हुन्। त्यो सक्षमतामा हाम्रो योगदान, समन्वय समितिको योगदान दिनमा हामी कहिले पनि पछि पर्ने छैनौँ भन्दै तपाईँको यो सुदृष्टि टिभी टेलिभिजन मार्फत म यहाँलाई धन्यवाद दिँदै, यहाँको कार्यक्रमलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यो संवादका लागि पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले दार्चुला जिल्लाको समग्र अवस्था जिल्ला समन्वय समिति प्रमुख करबिर बहादुर कार्कीज्यूसँग रहेर हामीले यहाँको विकास निर्माण, अहिलेको राज्यले अँगालेको व्यवस्था र साथसाथै दार्चुला जिल्लाका अन्य सामाजिक गतिविधिहरूका बारेमा कुराकानी गऱ्यौँ। यी र यस्तै थप संवादहरू हामी बेला बेलामा तपाईँहरूका लागि पस्किने नै छौँ। कार्यक्रम कस्तो भइरहेको छ, तपाईँ कहाँ कहाँबाट हामीलाई हेरिरहनु भएको छ, यसमा पनि हामीलाई सल्लाह सुझावहरू दिँदै गर्नुहोला। तपाईँका प्रतिक्रियाहरू अनुसार नै हामी कार्यक्रमलाई अझ थप रोचक, अझ थप अझ थप हेर्न लायक, अझ थप सुन्न लायक बनाउनेछौँ भन्ने यो अनुरोध, यो प्रतिबद्धता पनि यहाँहरूका लागि व्यक्त गर्दै आजका लागि दृष्टिकोण संवादबाट क्यामेरामा राम धामीसँगै कृष्ण पनि ओझेल पर्छु। फेरि भेटौँला। हस्त, नमस्ते।